नमस्कार, यहाँहरूलाई फिल्मी सारांशमा स्वागत छ। आज नेटफ्लिक्समा 2019मा रिलिज भएको Italian movie The Man Without Gravity लिएर आएको छु। यसको IMDb rating 6.3 out of 10 छ भने रोटन टोमेटो रेटिङ 76% छ। सोच्नुस् त, यदि पृथ्वीमा कुनै मान्छे बिना ग्राभिटी जन्मियो भने के हुन्छ होला? तब उसको जीवन कस्तो हुन्छ होला? र the man without gravity यस्तै एउटा मान्छेको जीवनी हो। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यो फिल्मको कथा सुरु हुन्छ एउटा प्रेग्नेन्ट केटीबाट र उसको नाम नटालिया हो। उसको डेलिभरीको टाइम आएको थियो र उसको आमा एलिनाले उसलाई हस्पिटल लैजान्छ, तर आधा रात भएकोले त्यस हस्पिटलमा डाक्टरहरू उपलब्ध हुँदैनन्, त्यसैले नर्सले उसको डेलिभरी गराउँछ। जब बच्चा जन्मन्छ त्यस बच्चालाई देखेर सबै अचम्म पर्छन्। उनीहरूलाई आफूले देखेको कुरामा विश्वासै लाग्दैन, किनकि त्यो बच्चा त हावामा तैरिरहेको हुन्छ। तब नटालिया पनि अचम्मित हुँदै आमालाई भन्छे, हेर्नुहोस् हाम्रो घरमा एन्जलले जन्म लिएको। तर उसको आमा बाटी थिइन् र उसले थाहा पाइसकेकी हुन्छन् कि बच्चा एबनर्मल जन्मेको छ भनेर। आमाले त्यस्तो सोच्नु स्वाभाविक थियो, किनकि त्यो बच्चा विदाउट ग्राभिटीको थियो। एलिनाले यो खबर अरूले थाहा पाए बच्चा र आमा दुवैलाई खतरा हुने सोचेर त्यसै बेला हस्पिटलबाट निस्कन्छन्। तर यो देखेर नर्सले उनीहरूलाई रोक्ने प्रयास गर्छिन्। नर्सले भन्छन्, तपाईँहरू यहाँबाट जान पाउनुहुन्न, तर उनीहरू अटेर गरी घर आउँछन्। घर आएपछि एलिनाले आफ्नो छोरीलाई सोध्छिन्, तिमीले यो बच्चाको बुवा को हो राम्रोसँग सम्झने प्रयास गर। तर नटालियालाई यो बच्चाको बुवा को हो भनेर याद थिएन। अब एलिनाले नटालियालाई सम्झाउँदै भन्छे, यो कुनै नर्मल बच्चा होइन, हामीले यो कुरा कसैलाई थाहा दिनु हुँदैन। नटालियाले त्यस बच्चाको नाम अस्कर राख्छिन्। अब अस्कर अरू बच्चाहरू जस्तो थिएन। उसको हेरचाह गर्न साह्रै गाह्रो थियो, किनभने जब उसलाई छोडिदिए त्यो बच्चा सिलिङमा अडिन पुग्थ्यो। त्यसैले उसको हजुरआमा एलिनाले अस्करको लागि बेल्ट बनाउँछन् र सिलिङमा पनि फर्महरू राखेर कमल बनाउँछन्। अस्करको लागि सबैभन्दा खतरा यो थियो कि यदि उसलाई घर बाहिर छोड्ने हो भने ऊ उडेर अन्तरिक्षमा पुग्नेछ। त्यसै कारणले अस्करको आमा र हजुरआमाले उसको धेरै ख्याल गर्नुहुन्थ्यो। अब केही वर्ष बित्छ, तर छरछिमेकले अस्करको बारेमा कुनै जानकारी हुँदैन। अस्कर अब पहिलेभन्दा ठुलो भइसकेको हुन्छ, तर ऊ कहिल्यै बाहिर जाँदैन, किनकि उसको हजुरआमाले उसलाई जान दिँदैन। ऊ धेरै जसो टिभीमा ब्याटम्यानलाई हेर्ने गर्छ। उसलाई पनि आफू सुपर हिरो भएको जस्तै लाग्छ। उसले आफ्नो आमालाई धेरै पटक सोध्ने गर्छ ऊ किन बाहिर जान पाउँदैन भनेर, तर उसको आमाले त्यो कुरा सधैँ टाल्ने गर्छिन्। उसले सधैँ झ्यालबाट आफ्नो उमेरको बच्चाहरू बाहिर खेलेको, स्कुल गएको हेर्ने गरेको हुन्छ र सोच्ने गर्छ कि आफू जिन्दगीभरि यही कोठामा कैद भएर बस्नुपर्ने हो कि भनेर। फेरि एक दिन उसले आफू भित्र बस्न दिगदार भएपछि झ्यालबाट बाहिर जाने प्रयास गर्छ। त्यतिकैमा हजुरआमाले देख्छिन् र धेरै गाली गर्छिन्। त्यसपछि हजुरआमाले सबै झ्यालहरू सिल गरिदिनुहुन्छ अनि अस्करलाई भन्नुहुन्छ, तिमी अरू साधारण बच्चाहरू जस्तो बाहिर पनि जान पाउँदैनौ, न त स्कुल जान पाउँछौ। उसलाई घरमा नै पढ्ने व्यवस्था मिलाइदिन्छु भन्नुहुन्छ। यो कुरा सुनेर अस्करको आमा रिसाउँछिन् र भन्छिन्, आखिर हामी उसलाई यसरी कहिलेसम्म राख्न सक्छौँ? एक दिन त यसलाई बाहिर जानै पर्छ। अस्करको आमाले उसको लागि एउटा ज्याकेट ल्याउनुहुन्छ र पकेटमा दुईवटा ठुला ढकहरू राख्छिन्, जसले गर्दा ऊ नउडोस् भनेर। अब हजुरआमाले नलग नलग भन्दा भन्दै नटेरिकन अस्करको आमाले उसलाई बाहिर लग्छिन् र अस्करको आमाले उसलाई सम्झाउँछिन् कि ब्याटम्यानले जस्तै उसले पनि आफ्नो बारेमा कसैलाई थाहा दिनु हुँदैन। यदि उसले यो कुरा भन्यो भने ऊ सुपर हिरो बन्न सक्दैन। यसरी नै उनीहरूको दिन चल्दै थिए र एक दिन जब ऊ उसको आमासँग बाहिर सामान किन्न जाँदा ऊ एउटा केटीसँग ठोक्किन्छ। त्यो केटीको नाम अजेटा थियो। उनीहरू ठोक्किँदा अजेटाको हातमा भएको सबै सामान जमिनमा झर्छ र ऊ अस्करसँग रिसाउँछे र उसले दुईवटा पानीको बोतल अस्करको हातमा दिन्छिन् र भन्छिन्, अब तिमीले यो सामान मेरो घरमा पुर्याइदिनुपर्छ। तर अस्कर मान्दैन। फेरि अजेटाले साह्रै जिद्दी गर्न थाल्छिन् र अस्कर उसको आमालाई नभनी अजेटासँगै जान्छ। अलि पर पुगेपछि हातमा पानीको बोतल र खल्तीमा ढग भएको कारणले उसलाई हिँड्न गाह्रो हुन्छ। त्यसैले उसले आफ्नो खल्तीको ढगहरू त्यहीँ फालिदिन्छ। अब दुवैजना गफ गर्दा गर्दै अजेटाको घर पुग्छन्। अब अजेटाले पानीको बोतल माग्छे, तर अस्करले दिन मान्दैन, किनकि उसले बोतल दियो भने ऊ हावामा उड्नेछ र अजेटालाई थाहा हुन्छ भन्ने डर उसलाई भएको हुन्छ। तर अजेटाले यो कुरा थाहा थिएन, त्यसैले उसले बोतल अस्करको हातबाट खोज्छिन् र अस्कर अब बिस्तारै उड्न थाल्छ।
तर ऊ धेरै माथि उडेर जाँदैन किनकि माथि छाना हुन्छ र अजेटा पनि यो देखेर अचम्ममा पर्छिन्। अब अजेटा कराउन थाल्छिन्, तिमी त सुपरम्यान हौ, तिमी त सुपरम्यान हौ। तर अस्करले भन्छ, अजेटा मलाई मद्दत गर, मलाई तल तान, मलाई मद्दत गर। अजेटा अब आफ्नो घरभित्र जान्छिन् र पिङ्क कलरको ब्याग ल्याउँछिन् र अस्करलाई दिन्छिन्। अब अस्कर बिस्तारै तल झर्न थाल्छ। त्यस दिनबाट उनीहरू मिल्ने साथी बन्छन्। अनि अस्करले भन्छ, तिमी मलाई प्रमिस गर कि तिमीले यो कुरा कसैलाई भन्दैनौ। अब घरमा हजुरआमा र उसको आमा अस्करलाई जति खोजे पनि भेटाउँदैनन् र उनीहरू शङ्का गर्न थाल्छन् कि पक्कै अस्कर हावामा उडेर अन्तरिक्षमा पुग्यो होला, किनकि बाटोमा अस्करले फालेका ढगहरू भेट्छन्। त्यसै साँझ अस्कर एजेटाले दिएको ब्याग बोकेर घर आइपुग्छ र आफ्नो आमालाई उसले एउटा राम्रो साथी बनाए भन्छ। उसको आमाले तिमीले उसलाई आफ्नो सेक्रेटको बारेमा थाहा त दिएनौ भनेर सोध्छे, तर अस्करले आमासँग झुट बोल्दै भनेको छैन, भनेको छैन भन्छ। अब अजेटा अस्करलाई भेट्न सधैँ उसको घर आउन थाल्छे र बिस्तारै आमालाई थाहा हुन्छ कि अजेटालाई अस्करको सेक्रेट थाहा छ भनेर। त्यस दिनदेखि आमाले अजेटालाई अस्करसँग भेट्न दिँदैनन्। धेरै पटक अजेटा अस्करलाई भेट्न आउँछिन्, तर आमाले उसलाई ढोकैबाट फर्काइदिन्। अब छरछिमेकहरू पनि कुरा काट्न थाल्छन्, कतै अस्करको आमा र हजुरआमाले अस्करलाई टर्चर त गर्दैनन्, कतै अस्कर खतरामा त छैन, किन अस्करलाई घरबाट बाहिर निस्कन दिँदैनन्, न त स्कुल जान दिन्छन्। त्यसैले सबै मिलेर पुलिसलाई खबर गर्छन्। अनि भोलिपल्ट बिहानै पुलिस नटालियाको घर बुझ्नको लागि आउँछन् र पुलिसले केही बेर केरकार गरिसके पछाडि केही त्यस्तो नराम्रो कुरा भेट्दैनन् र पुलिसले भोलिदेखि अस्करलाई स्कुल पठाउनु भन्छन् र त्यहाँबाट जान्छन्। भोलिपल्ट उसलाई आमाले स्कुल पनि लग्छिन्, तर त्यहाँको वातावरण देखेर आमालाई थाहा हुन्छ कि अस्कर नर्मल लाइफ जिउन सक्दैनन्। नटालिया अब आमाको अगाडि रुँदै हुन्छिन् र उसको आमालाई थाहा हुन्छ कि त्यहाँ बसे अस्करलाई हानि हुन्छ र उनीहरूले अस्करको लागि त्यो ठाउँ छोडेर सुनसान ठाउँमा गएर बस्छन्। यसरी नै केही वर्ष बित्छ र अब अस्कर जवान हुन्छ। उसको आमा अब अलि बुढी भएकी हुन्छिन् र हजुरआमा बितिसकेकी हुन्छिन्। अनि आज पनि अस्करसँग त्यही पिङ्क कलरको ब्याग हुन्छ जुन सानो हुँदा अजेटाले उसलाई दिएकी थिइन् र उसले त्यो ब्यागलाई सधैँ आफूसँगै राख्ने गर्थ्यो र राति सुत्दा पनि सँगै राख्ने गर्थ्यो। तर आजसम्म पनि अस्करको जीवन उस्तै थियो, आफ्नो बारेमा अझै कसैलाई थाहा थिएन। उसको आमा एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो। उनीहरू एक अर्काको एकदमै ख्याल राख्थे, तर भित्रभित्रै अस्कर आफ्नो बारेमा लुकाउँदा लुकाउँदै थकित भइसकेको थियो। उसलाई थाहा थियो जब संसारले उसको बारेमा थाहा पाउनेछ ऊ रातारात प्रख्यात हुन्छ। जसरी फिल्ममा सुपर हिरोसँग पावर हुन्छ उसँग पनि पावर छ। अनि उसको जीवनमा आधारित थुप्रै किताबहरू पनि लेखिनेछ। तर उसको आमा यस्तो पटक्कै चाहनुहुन्न थियो। आमाले अस्करलाई सम्झाउँदै भन्नुहुन्थ्यो, संसार अझै यो कुराको लागि तयार छैन र यदि कसैले तिम्रो बारेमा थाहा भयो भने सायद म तिमीलाई गुमाउने छु। पहिले त अस्कर आफ्नो आमाको लागि यो कुरा सेक्रेट राख्छ, तर अन्त्यमा उसले आफूलाई रोक्न सक्दैन र उसको आमालाई थाहा नदिई घरबाट निस्कन्छ। अब एउटा ट्यालेन्ट सोमा भाग लिन जान्छ। त्यहाँ उसले सबैको अगाडि पहिलो पटक आफ्नो विशेषता प्रस्तुत गर्दछ र त्यो सो सुपर हिट साबित हुन्छ। उसको आमाले पनि टिभीमा त्यो सो देख्छिन्, तर उनले केही गर्न सक्दिन। अस्करले त्यस रात सारा दुनियाँलाई आफ्नो शक्ति देखाउँछ, तर पनि ऊ अझै एक्लो हुन्छ। भोलिपल्ट एकजना मान्छे उसलाई भेट्न आउँछ। उसको नाम डेभिड थियो। त्यो व्यक्ति कन्ट्र्याक्ट एजेन्ट हुन्छ र उसले भन्न थाल्छ, म तिमीलाई पुरै विश्वमा प्रख्यात बनाइदिन्छु, यसको लागि म ठुला ठुला सोहरू आयोजना गर्छु र अस्करलाई ठुलो घर दिँदै यो कन्ट्र्याक्टमा साइन गर्नु भन्छ। अब अस्कर पनि खुसी हुँदै साइन गर्छ, किनकि उसले सोचेको नाम, पैसा सबै कुरा उसले प्राप्त गर्न थाल्यो। अब दुवैजना मिलेर ठुला ठुला सोहरू गर्छन् र केही दिनमै अस्कर चर्चित हुन्छ। पछि अस्करलाई छुट्टै नाम दिइन्छ, the man without gravity. केही समयको लागि त यो साह्रै रमाइलोसँग बित्छ। उसले खुब पैसा कमाउँछ, नाम कमाउँछ, तर बिस्तारै बिस्तारै समयसँगै अस्करलाई दिक्क लाग्दै आउन थाल्छ र सोध्छ उसले सानोमा सोचेको जस्तो सुपर हिरो त ऊ होइन, ऊ त एउटा कठपुतली जस्तो भएको महसुस गर्छ। जता गए पनि मानिसहरू आफ्नो मजाको लागि प्रयोग गरिरहेका थिए। कहिले उसलाई फोटोसुटको लागि बोलाइन्थ्यो त कहिले म्याजिक सोमा, र बिस्तारै अब उसलाई यो सबै कुराबाट घृणा लाग्न थाल्छ। अब उसको जीवनमा आधारित डकुमेन्ट्रीहरू पनि बनिसकेका हुन्छन् र त्यस डकुमेन्ट्रीमा उसको आमा र हजुरआमालाई नराम्रो मान्छेको रूपमा प्रस्तुत गरिएको हुन्छ। अस्करलाई यो देखेर साह्रै नराम्रो लाग्छ र एउटा सोमा त हदै गर्छन् प्रमोटरहरूले, उसलाई एन्जलको कस्ट्युम लगाएर प्रस्तुत गर्छन् जसको कारणले अब अस्कर साह्रै रिसाउँछन् र आफ्नो रिस कन्ट्रोल गर्न सक्दैनन् र अब चिच्याउँदै भन्छन्, म कुनै एन्जल होइन, र सोमा नै सबैलाई अपशब्दहरू प्रयोग गरी गाली गर्न थाल्छन्। त्यसपछि उसले आफ्नो आमालाई आफू भएको ठाउँमा बोलाउँछन् र आफ्नो एजेन्टलाई अब म यो कुरा गर्न सक्दिनँ भन्छन् र मलाई चर्चित पनि हुनु छैन भन्छन्। तर डेभिडले उसलाई सम्झाउँदै भन्छन्, यो सब भन्ने बित्तिकै यसरी सजिलै छोड्न सकिँदैन। तर अब अस्करले भन्छ, मानिसहरूलाई भनिदेऊ the man without gravity मर्यो अथवा ऊ उडेर अन्तरिक्षमा पुग्यो भनिदिनु। अब त्यति भनेर उसले आफ्नो आमासँग बिदा माग्छ, किनकि अब उसलाई अलग जिन्दगी जिउनु छ र भोलिपल्ट टिभीमा पुरा संसारलाई थाहा हुन्छ कि the man without gravity मर्यो भनेर। अब धेरै मानिसहरू भन्न थाल्छन् कि ऊ उडेकै होइन, कम्प्युटर स्पेसल इफेक्ट प्रयोग गरेर देखाएको हो, सबै भ्रम हो भन्न थाल्छन्। अब उसको आमा एक्लै बस्न थाल्छिन्, जहाँ उसको घरमा धेरै मानिसहरू अस्करको बारेमा सोध्न आउने गर्थे, तर उनले केही बोल्दैन थिए। धेरै वर्ष बित्दै जान्छ र अब अस्करको आमा पनि स्वर्गवास हुन्छ। अब अस्कर भिन्नै प्रकारको जीवन जिउँदै हुन्छ। उसलाई कसैले नचिनोस् भनेर उसले लामो दारी पालेको थियो र व्हिलचेयरमा हिँड्ने गर्थ्यो। उसले आफ्नो नाम पनि परिवर्तन गरिसकेको थियो। ऊ एउटा होटेलमा रिसेप्सनको काम गर्थ्यो, जहाँ सबैजनाले उसलाई माया गर्थे। तर एक दिन उसले उसको सानो बेलाको साथी अजेटालाई भेट्छ। अजेटाले उसलाई ब्यागको कारणले चिन्छे, जुन उसले सानो छँदा दिएकी हुन्छ। अस्करले पनि त्यो ब्याग सधैँ सँगै राख्ने गर्थे। अस्करसँग कुरा गर्दा अस्करको बिहे नभएको खुलासा हुन्छ। एक समयमा उसले थुप्रै पैसा र नाम कमाए पनि बिहे नगरेको हुन्छ। दुवैजना एकअर्कालाई भेटेर साह्रै खुसी हुन्छन्। तर एजेटाको लाइफ भने राम्रो चलेको हुँदैन। ऊ राम्रो मान्छे थिइन। ऊ धेरै पैसा कमाउन चाहन्थिन्, किनकि सानो छँदा उसले धेरै दुःख पाएकी हुन्छन्। ऊ सधैँ जस्तो अस्करको होटेलमा केटाहरूसँग आउने गर्थिन्, जुन कुरा देखेर अस्करलाई नराम्रो लाग्थ्यो। धेरैचोटि अस्करले आफ्नो मनको कुरा एजेटालाई भन्छन्, तर एजेटा अब पहिले जस्तो थिइन। एजेटाले अस्करको चोखो माया महसुस गर्थे, तर ऊ आफ्नो लाइफदेखि दुखी थिए र कहिले सानो छँदा अस्करले छोडेर गएको कुरा पनि सम्झन्थे। तर समय बित्दै जाँदा उनीहरूले एक आपसलाई बुझ्न थाल्छन् अनि केही समयमा नै विवाह गर्छन् अनि उनीहरू फेरि सानो छँदाको घरमा नै बस्न थाल्छन्। र मुभीको अन्त्यमा हामीलाई अस्कर ब्याटम्यानको कस्ट्युममा उडेर सिसा सफा गरिरहेको देखाइन्छ। मेरो विचारमा यो फिल्म मलाई साह्रै राम्रो लाग्यो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोला र अरू कुनै फिल्मको बारेमा तपाईहरुलाई फेरि कथा जान्नु छ भने मलाई कमेन्ट बक्समा लेखिदिनु होला। म त्यो फिल्मको कथा फेरि नेपालीमा भनिदिनेछु। अन्त्यमा जाँदा जाँदै तपाईहरुसँग सोध्न चाहन्छु, यदि तपाईहरुसँग पनि यस्तो शक्ति भए के गर्नुहुन्थ्यो होला? तल कमेन्टमा कमेन्ट गर्नुहोला। यदि तपाईलाई मेरो भिडियो राम्रो लागे लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।